आमा छोरीको राम्रो लाग्यो, सबै कुरा थियो।
छोरी छैन, त्यही भएर म र मेरो आमासँग कनेक्सन धेरै छ। त्यो कुराहरूले मेरो आमासँग कनेक्सनले मेरो क्यारेक्टर अहिले बाहिर निस्किँदाखेरि पनि यति एप्रिसिएट गरिदिनु भएको छ।
एक्सपेक्टेसन अझ कन्ट्रोभर्सीमा परेपछि चाहिँ अझ के होला भन्ने मलाई त्यो आमाले छोरीको लागि गर्ने कुराहरू त्यो देखेर चाहिँ रोएँ भनौँ न।
अनि त्यो आमाहरू सम्झिँदा यति गाह्रो भएर आउँछ कि म सिनेमा हेर्नै सक्दिनँ।
होइन, हाम्रो
खरानी ग्याङ लिडर आऊ।
खरानी ग्याङ लिडर।
अब
निश्चल दाइ, हजुरको एन्ट्रीमै भन्नुभयो त खरानी ग्याङ लिडर स्वस्तिमाजीले त।
ल, अब फिल्म सुरु गरौँ है।
अगाडि अगाडि हेर्नु नि एकचोटि, एकचोटि अगाडि निश्चल दाइ अगाडि।
नमस्ते।
निश्चलजी, टोपी त हरियो हरियो भएछ त।
टोपी र उहाँको ड्रेस म्याच भएछ नि त।
यो संयोग मात्र हो कि के हो?
ल जाउँ, ल भित्र जाउँ, ल ल, thank you.
अगाडि शिवु, अगाडिबाट हट।
प्रिमियर सोमा छौँ र
त्यो अगाडि छिर्ने काम नगर है।
आउनुभएको छ र उहाँलाई यो पेन्ट विशेष उपहार यो दिइँदैछ
प्रदीप दाई, किरण मानन्धर,
र फिल्म भोलिबाटै रिलिज हुँदैछ र प्रिमियर सोमा देख्न सक्नुहुन्छ आज।
अगाडि त्यो को हो यार?
ल अब मुख्य कलाकारहरूलाई छोडिदिनु। ल अब धेरैजना हुँदाखेरि फोटो राम्रो आउँदैन कि, दुईजना तिनजना गर्नु पर्यो है। पहिला चाहिँ हिरो हिरोइन अनि नानीको लिउँ है। हिरो हिरोइन र हिरोइनको छोरीको लिउँ। ल है, उहाँहरूको लिउँ है तिनजना। नानु आऊ, नानु आऊ। छोरीको पनि लिउँ न। अगाडि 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 अगाडि।
एकचोटि सबै यता हेर्नु।
स्वस्तिमाजी, कसको डिजाइन हो भनिदिनु न।
आज सोनमको।
सोनमको, ओके।
Style by Marcus.
स्वस्तिमाजी खोइ त, निश्चलजी आउनुहुन्न आज?
निश्चल दाइ आइसक्नु
ए आइसक्नु, बोलाउनु न निश्चलजीलाई खै कता हुनुहुन्छ?
निश्चल दाइ।
साथीहरूलाई बोलाउनु त।
आमा छोरीको राम्रो लाग्यो, सबै कुरा थियो, इमोसनल पनि थियो, हाँस उठ्ने पनि थियो।
यस्तो हुन्छ, एक्टरको साइडबाट एटलिस्ट अब यति इयर्स काम गरिसकेपछि चाहिँ एउटा के फिल हुन्छ भन्दाखेरि अनेस्टली पनि त्यो कुरा भन्नुपर्ने हुन्छ। हामी सिनेमा घरभित्र छिरेबाट होइन, सिनेमा सुरु भएदेखि अन्त्य हुँदासम्म मलाई देख्नुहुन्छ, त्यही भएर तपाईँहरूले मलाई धेरै एप्रिसिएट गर्नुहुन्छ, मलाई धेरै क्रेडिट दिनुहुन्छ। तर I think त्यो ओभरअल फिल्म राम्रो भएको भएर, फिल्म आफैमा शक्तिशाली भएको भएर त्यो चाहिँ पात्रसँग कनेक्ट हुन सक्ने हो होइन, पात्र मनपर्ने हो। सो एउटा ओभरअल फिल्म नै मन पराइदिनु भएको हो भन्ने हिसाबले लिन्छु म चाहिँ होइन। किनकि हामीले जति दुःख गरेर, मैले यत्रो फिल्महरू गर्छु, कहिले एकदमै दुःख गरेर काम गरेको हुन्छु, राम्रो गरिरहेको पनि जस्तो लाग्छ, तर फिल्मसँग कनेक्ट नहुँदाखेरि त्यो पात्र एकदमै वेस्ट गइदिन्छ कहिलेकाहीँ, त्यो पात्रसँग कनेक्ट हुन पाउनुहुन्न। सायद यो फिल्म आफैमा राम्रो भएको भएर, टिमले यति राम्रो सिनेमा बनाउनु भएको भएरै होला सायद मेरो क्यारेक्टर अहिले बाहिर निस्किँदाखेरि पनि यति एप्रिसिएट गरिदिनु भएको छ, त्यो क्यारेक्टरसँग कनेक्ट हुन सक्नु भएको छ, कथासँग कनेक्ट हुन सक्नु भएको छ। सो एकदम मेरो टिमलाई नै thank you भन्छु यसको लागि चाहिँ। होइन हुन्छ, फेरि मैले एकदमै यही सिनेमा गर्दाखेरि मात्रै म एक भावुक भएर फेरि हामी प्रमोसनको फेजमा चाहिँ होइन, यो बोलिराख्दा धेरै अडियन्सहरूलाई एकदम हामी ठुल्ठुलो कुरा गरेको जस्तो हुन्छ, तर सानो सिनहरू गर्दाखेरि कहिलेकाहीँ अब तपाईँको त्यो भनौँ पास्टमा गएर, पास्ट मेमोरीमा गएर अलिकति भक्कानिने हुन्छ नि, त्यहाँ अलिकति फिल हुने हुन्छ। तर यसमा चाहिँ जुन आमा र छोरीको तपाईँले सिन हेर्नु भने त्यसमा चाहिँ एकदमै अब मेरो छोरी छैन, त्यही भएर म र मेरो आमासँग कनेक्सन धेरै छ। त्यो कुराहरूले मेरो आमासँग कनेक्सनले या त्यो कुराहरूले त्यो मेमोरीहरूले गर्दाखेरि चाहिँ अलिकति हामीलाई त्यो सिन चाहिँ मैले एक्चुअलमै फिल गराएको थिएँ कि काम गर्दाखेरि नै दाइ त प्रवीण दाइ त प्रायः सबै सिनमै रुनुहुन्थ्यो सुटिङ गर्दा गर्दा नै होइन। भनेको फेरि रुँदैमा फिल्म खत्रै हुन्छ भन्ने पनि त्यो पनि होइन, तर अब हामी जस्तो खालके सिनेमा बनाएको छौँ कनेक्ट उहाँ आफै सिन हेर्दाखेरि नै कनेक्ट हुनुहुन्थ्यो होइन। सो अहिले आएर अब अडियन्सहरू यसरी कनेक्ट हुन सक्नु भनेकै सायद हामीले केही अनेस्टीका साथ काम गरेको थियौँ होला, त्यही भएर नै होला सायद। होइन त्यो म खासै हेर्दै हेर्दिनँ होइन, त्यस्तो आएको कुराहरू म हेर्दिनँ, त्यही भएर कसरी हेरिरहेको छु भन्ने कुरा पनि म डिफाइन खासै गर्न चाहदिनँ यसको बारेमा।
त्यो हेरेर एकदमै रुवायो मलाई चाहिँ।
केले चाहिँ एकदमै छोयो अनि एक्सपेक्टेसन कस्तो थियो अनि कस्तो पाउनु भयो?
एक्सपेक्टेसन अझ कन्ट्रोभर्सीमा परेपछि चाहिँ अझ के होला भन्ने मलाई त्यो कौतूहलता भन्छ होइन, त्यो भइरहेको थियो होइन, के रहेछ त झन् यस्तो कोर्टकै चक्कर लगाउन पर्ने भन्ने थियो। बट त्यस्तो चाहिँ मलाई केही पनि लागेन। एकदमै हामीले कहिले पनि नसुनेको नदेखेको होइन, यस्तो पनि रहेछ सोसाइटीमा भन्ने खालको टाइपको स्टोरी लाग्यो। अनि स्पेसली जुन आमा छोरीको बन्डिङ, आमाले छोरीको लागि गर्ने कुराहरू त्यो देखेर चाहिँ रोएँ भनौँ न।
झन् त्यो आमा र छोरीको बोन्डले झनै आफूलाई टच त गरिरहेको छ, तपाईँ पनि एकजना आमा हुनुहुन्छ होइन, झनै रिलेट गर्नुभयो।
त्यो भएको भएर पनि I think मैले एक्स्ट्रा रोएँ जस्तो लाग्यो मलाई चाहिँ।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
It was one of the best Nepali films मैले अहिलेसम्म हेरेको। एन्ड स्वस्तिमा दिको मैले त्यस्तो पर्फर्मेन्सेसहरू मुभिज अगाडि हेरेको थिइनँ, तर this was the first film I watched and it was one of the best films I watched Nepali सिनेमामा चाहिँ। एकदमै रमाइलो थियो, एकदमै राम्रो थियो।
यो बारेमा थाहा थियो, यो कथा बारेमा, यो वादी समुदायमा चाहिँ यस्तो पनि हुन्छ भनेर कि?
I think म नेपालको कल्चरमा भिज्न अझै अलिक टाइम लाग्छ होला मलाई, तर यसले गर्दाखेरि जानकारी भयो। So I think that is one of the main points of the film.
त्यो मुभी आउने बित्तिकै नै एउटा हाइप बनिसकेको थियो कि टिजर ट्रेलरले होइन। त्यसपछि चाहिँ मैले नढाँटी भन्नुपर्दा डकुमेन्ट्रीहरू हेरेको हो यस विषयमा, जतिजनाले पनि युट्युबमा भिडियोहरू बनाइराख्नु भएको थियो त्यो विषयमा गएर हेर्दाखेरि चाहिँ उहाँले भने जस्तो अवेर चाहिँ भइदो रहेछ कि ए यस्तो पनि रहेछ। तर मुभीले चाहिँ एउटा रियालिटी चेक चाहिँ दिँदो रहेछ, यस्तो छ, यस्तो हुन नपर्ने हो, यसरी पनि फाइट गरेको छ एउटा वुमनहरू आफ्नो बेबिजको लागि भने चाहिँ त्यो चाहिँ एकदमै भेरी पावरफुल मेसेज दिन खोजेको छ मुभीले चाहिँ।
दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
एक्चुली तपाईँहरू हलमा आएर हेर्नै पर्छ होइन। सधैँ अब सुनिआएको नेपाली फिल्महरूभन्दा अरू फिल्महरूलाई बढी हामी प्राथमिकता दिन्छौँ नि त, हलिउड, कलिउड, फेरि बलिउडहरूलाई होइन। तर यो चाहिँ एउटा यस्तो खालको मुभी छ जुन चाहिँ सबैले हेर्नै पर्छ, जान्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। जति तपाईँहरू पहिला हाम्रो एकदमै रुवाउने फिल्म मात्र आइरहेछ नेपालमा भन्छ नि, तर यो चाहिँ एक्चुअलमै रुवाउने छ, तपाईँहरू रुनु नै हुन्छ हलमा आएपछि।
स्वस्तिमाजीलाई चाहिँ के भन्नुहुन्छ विशेष गरेर?
मैले अघि उहाँलाई नि भन्दा थिएँ, she is the finest actress we have here in Nepal right now. अनि उहाँले पहिला पनि आफ्नो कामले त like I'm the one number one भनेर प्रुभ गरिसक्नु भएको थियो होइन, बुलबुल जस्तो फिल्महरूबाट होइन, चिसो मान्छेहरू जस्तोबाट। तर यो लालीबजार हेरिसकेपछि चाहिँ she is unbeatable, unbeatable.
दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई त्यही भन्न चाहन्छु कि come watch the film, Nepali सिनेमालाई support गर्नुहोस्। बलिउड र हलिउडको फिल्म्स त लागि नै रहेको हुन्छ, तर यस्तो नेपाली फिल्म्सहरू धेरै लाग्दैन। So this is a must watch and you all should come and watch it and I'm so glad I'm here. खुसी लाग्यो कि म यहाँ छु। अन्त धन्यवाद तपाईँलाई है, thanks.
Thank you.
स्वस्तिमाले जुन पात्र निर्वाह गरेको थियो त्यो साँच्चीकै भोग्ने आमाहरूलाई हामीले भेटेको छौँ क्या। उहाँको दुःख पीडा यति धेरै कुरा, योभन्दा अझ धेरै पीडाहरू सुनेको छ क्या। अनि मलाई यो सिनेमा सम्झिने बित्तिकै त्यो आमाहरू सम्झिन्छु क्या म। अनि त्यो आमाहरू सम्झिँदा यति गाह्रो भएर आउँछ कि म सिनेमा हेर्नै सक्दिनँ। एडिटिङमा पनि डबिङमा पनि यति गाह्रो हुन्थ्यो। मैले त्यो बोल्दा बोल्दै फेरि त्यो आमाहरू सम्झेँ क्या, जुन हामीले महिनौ जस्तो उहाँहरूसँग कुरा गरेर यो कुराहरू निकालेको थियौँ। त्यो आमाहरू सम्झिँदाखेरि त एकदमै गाह्रो भएको थियो, त्यही भएर म अड्केको थिएँ, सरी त्यसको लागि।
यसपालि तपाईँहरू कानुनी शिकार हुनुभयो, केही वकिलहरूले चाहिँ उचालेरै मुद्दा हाले, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यो त अब हामीले अब शिकार पनि नभनौँ, अब एक पक्षलाई त्यस्तो लागेर उहाँहरूले गर्नुभयो होइन।
शिकार त होइन।
अनि हामी कहाँ न्याय थियो, कानुन थियो, अनि हामीले कानुनको ढोका ढकढकाइसकेपछि हामीले न्याय पायौँ, त्यही हो। अब यसलाई यसो उसो यो राम्रो नराम्रोतिर किन जानु र होइन। अब हाम्रो सिनेमा खोलिसकेको छ, चलिसकेको छ।
बोल्न डर लाग्यो कि के भयो? तपाईँ 4-5 दिन त 7 दिन त बन्दी हुनुभयो नि त, तपाईँले न्याय पाइसक्नु भएको छ नि, डराउनु चाहिँ किन डराउनु भएको छ?
होइन, डराउने होइन भने मैले, किनभने हामीले जुन समुदायको बारेमा सिनेमा बनाएको थियौँ त्यही समुदायको एकजना मान्छेलाई चित्त दुखेर उहाँले भन्नुभएको थियो भनेपछि हामीले त्यो कुरालाई पनि स्वीकार्नुपर्छ। सबै कुरा सर्वमान्य त हुँदैन नि, उहाँलाई चित्त दुखायो भने पनि स्वाभाविक हो भनेर हामीले लिदियौँ त्यसरी। होइन, यो चाहिँ अब हजुरहरूले बोल्नुपर्छ, हामीले बोल्ने भन्दा पनि मिडियाको साथीहरूले बोल्नु भएर यसको बारेमा अवेरनेस फैलाइदिनु भयो भने चाहिँ अब आउने पछिल्ला फिल्म मेकरहरूलाई यो खालको उल्झन भोग्नु नपरोस् भनेर चाहिँ यहाँहरूले बोलिदिने कुरा हो जस्तो लाग्छ यो।
अब उहाँले थोरै लेखिदिनु भएपछि थोरै बोल्न परिहाल्यो।
त्यो पनि लाटो होला भनेर थपेको हो, नत्र भने थिएन पहिला त।
अनि अब जुन खाले प्रतिक्रिया पायौँ हामीले, प्राय हामीले सिनेमा बनाउँदाखेरि चाहिँ स्क्रिप्ट लक हुँदाखेरि नै हामी एउटा कन्फिडेन्टमा भइसकेका हुन्छौँ, यत्तिको त बन्छ र दर्शकहरूलाई रिलेट हुन्छ होला भनेर। त्यो बनाउने क्रममै अहिले अब जुन खालको प्रतिक्रिया पायौँ आज एकदमै खुसी पनि छौँ र हामीहरूलाई यो अपेक्षित नै हो, किनभने हामीले जसरी सिनेमा निर्माण गरेको थियौँ त्यसमा यो खालको प्रतिक्रिया आउँछ भन्ने हामीहरूलाई एक खालको पूर्व अनुमान पनि थियो र त्यही अनुसारको प्रतिक्रिया पाएछौँ। भोलिबाट लाग्दैछ, यहाँहरू सबैजनाले गएर हेरिदिनु होला अनि हेरिसकेपछि कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। अब यस्तो छ, त्यो दुःख पायो भन्दा पनि सिकाइ भयो भन्ने बुझ्यौँ, किनभने आफूले सिनेमा बनाएकै भरमा अदालत पुगियो, प्रक्रियाहरू थाहा भयो, भोलिका दिनलाई चाहिँ अब नजिर पनि बस्छ यो फिल्मले। हामीले जसरी लडेर त्यहाँ हामीले इस्टाब्लिस गरेका छौँ जे खालको मान्यता, त्यसले भोलिको दिनमाहरूमा पनि हामीलाई चाहिँ अब गहन विषयहरू, गम्भीर विषयहरूमा उठान गर्नको लागि चाहिँ अब आत्मबल पनि बढेको छ। त्यस कारणले गर्दाखेरि अब सम्मानित अदालतले त त्यो चिजमा जुन हामीले दाबी गरेका थियौँ कि यसले चाहिँ झन् भोकल गर्छ, त्यो समाजको त्यो समुदायको विषयलाई झन् अझै प्रखर बनाउँछ भनेर हामीले दाबी गरेका थियौँ, त्यसलाई अनुमोदन गरिदिनु भएको छ। एकदमै उहाँहरूप्रति पनि thank you र सबैजना जो जति पनि दर्शकहरू हुनुहुन्छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।